पचली भैरवको जात्रा तयारी तीव्र पारिएको छ। पचली भैरव क्षेत्र विकास समितिले आज पत्रकार सम्मेलन गरी जात्राको तयारीबारे जानकारी दिएको छ। विगत 11 वर्षदेखि स्थगित रहेको रुद्र विनायक जात्रा अजिमा जात्रापछि पञ्चमीका दिन पचली भैरवको जात्रा गरिने पचली भैरव क्षेत्र विकास समितिले जनाएको छ। समितिका अध्यक्ष डाक्टर खड्गमान श्रेष्ठले आध्यात्मिक, धार्मिक र सांस्कृतिक हिसाबले जात्राको ठूलो महत्व रहेको बताउनुभयो।
भैरव जात्रा भनेको एक किसिमले आध्यात्मिक भावनाले ओतप्रोत भएको जात्रा हो र विशेष गरिकन पचली भैरव भनेको यो दक्षिण कोलिय ग्रामको छत्रपाल हो। छत्रपाल भन्नाले भैरवलाई रक्षकको रूपमा लिने चाहिँ परम्परा हाम्रो नेपालमा छ र विशेष गरिकन पचली भैरवको जात्रा राजा गुणकामदेव भन्दा बैस ठकुरी राजाको समयमा चाहिँ यो प्रचलित भएको हो।
यसअघि रातको समयमा हुने गरेको जात्रा यसपटक भने दिउँसै गर्ने आयोजक समितिको योजना रहेको छ। प्रचार समिति संयोजक राजु नापितले जात्रा मर्यादित बनाउन 175 जना पुरुष र 125 जना महिला रहेको स्वयंसेवक परिचालन गर्ने जानकारी दिनुभयो।
पचली भैरव जात्रा एउटा एकदम राति हुने अव्यवस्थित तरिकाले यो साँझ एकदम अबेरमा हुने कारणले गर्दा धेरैजनाले यो जात्रा हेर्न पाइरहेको अवस्था छैन र विशेष गरेर यो जात्रा जसले चाहिँ चलाउने हो तिनीहरूले सीमित व्यक्तिले मात्र जानिरहेको यो जात्रा भएको छ। र यो कारणले गर्दा हामीले चाहिँ यो वर्ष एउटा चाहिँ क्षेत्र विकास समिति अन्तर्गत चाहिँ जात्रा व्यवस्थापन उपकमिटी भनेर एउटा कमिटी गठन गरेका छौँ हामीले। र त्यो कमिटीमा हामीले के गरेका छौँ भने विभिन्न क्षेत्रका व्यक्तिहरू, योसँग सम्बन्धित जात्रासँग सम्बन्धित व्यक्तिहरू सबैलाई हामीले चाहिँ बोलाएर उहाँहरूले के के गर्नुपर्ने विधि हो त्यो विधिहरू सबै चाहिँ अँगालेर हामीले उहाँहरूलाई आफ्नो आफ्नो जिम्मेवारी दिएर यो वर्षदेखि व्यवस्थित रूपमा जात्रा सञ्चालन गर्ने।
9औं शताब्दीका राजा गुणकामदेवले आफ्नो शक्ति बढोस् भनेर पचली भैरव जात्राको थालनी गराएका थिए।